प्रचण्डलाई घचेट्न खोज्ने, बालेनलाई घचेट्न खोज्ने, रवि लामिछानेलाई घचेट्न खोज्ने, कुलमान घिसिङलाई घचेट्न खोज्ने, जो जो पात्रहरूले अलिकति केही राम्रो काम गर्न खोजेका हुन् उनीहरूलाई नै लखेट्न खोज्ने, यो प्रवृत्तिले जनतामा आक्रोश पैदा हुँदैन, असन्तुष्टि पैदा हुँदैन, निराशा पैदा हुँदैन। अनि निराशा विस्फोट हुन्छ। विस्फोट भयो भने बङ्गलादेशबाट शेख हसिना भाग्या जस्तै गरेर भाग्नुपर्छ हाम्रो देशका नेताहरू पनि। निवर्तमान प्रधानमन्त्री प्रचण्डले संसदको रोस्टममै उभिएर बोल्नुभएको थियो, तपाईहरूको क्रियाकलापले हाम्रो देशलाई श्रीलङ्का र बङ्गलादेश बनाउन तर्फ लैजाने हो कि भन्ने खतरा सङ्केत भइरहेको छ। के गल्ती बोले र प्रचण्डले? ठिकै बोले नि त। शेरबहादुर र केपी ओलीको क्रियाकलाप जुन किसिमबाट अगाडि बढिरहेको छ, यो क्रियाकलापले त यो देशलाई श्रीलङ्का र बङ्गलादेश बनाउँछ बनाउँछ, फरकै छैन, कसैले रोकेर रोकिन्न। प्रधानमन्त्रीको हैसियतमा पुष्पकमल दाहाल प्रचण्ड भएको बेला गरिएका यस्ता क्रियाकलापहरू निश्चित रूपमा जनताको बीचमा लोकप्रियता आर्जन गर्ने खालका क्रियाकलापहरू हुन्। यदि गल्ती गरेको छ भने आफ्नै परिवारको सदस्य होस् अथवा आफ्नै पार्टीको नेता किन नहोस्, प्रचण्डले छोडेन, प्रचण्डले कारबाही गरेरै छोड्यो। यो सन्देश त प्रचण्डले दिनुभयो नि, खोइ केपी ओलीले दिन सक्या? के दिन सक्नुभयो? ओम्नी प्रकरणमा भ्रष्टाचारमा कलङ्कित भएका पात्रहरूलाई कारबाही गर्न केले छेक्या छ केपी ओलीलाई? अहिले प्रधानमन्त्री भएको बेला उहाँले गरेर देखाउनु पर्ने यी कामहरू हुन्। यी कामहरू किन गर्न नसक्ने प्रश्न उठेको छ नि त। यही प्रश्न एकैपटक झटारोको रूपमा टुँडीखेलबाट विस्फोट भएको हो। केपी चोर देश छोड भनेर, सेरे चोर देश छोड भनेर। नत्र राम्रा काम गरे भए त केपी ओली जिन्दाबाद, केपी ओलीको जय होस्, प्रधानमन्त्रीको जय होस् भन्नु पर्ने,
केपी I love you भन्ने नारा त बस्दै कुनै बेला।
आउनुपर्ने हो। अर्को वर्षको प्रतिवेदनमा लेख्छ, लेख्छ, पक्कै लेख्छ, सर्वाधिक भ्रष्ट सरकार नेपालको केपी ओली नेतृत्वको सरकार भनेर। भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा तान्ने त्यो आफ्नै पार्टीका नेताहरू किन नहुन्, यदि भ्रष्टाचार गरेका छन् भने उनीहरूलाई पनि कारवाहीको दायरामा तान्ने हिम्मत गर्नु पर्थ्यो। जसरी प्रचण्डले अघिल्लो पटक प्रधानमन्त्री भएको बेला उहाँले आफ्नै पार्टीका नेताहरू, आफ्नै पार्टीका नेताका छोराहरू कारवाहीको दायरामा तान्नुभयो। कृष्णबहादुर महरा, कृष्णबहादुर महराका छोरा, युद्धकालका सहयात्री रामबहादुर थापा बादलका छोरा, उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा, यिनीहरू कारवाहीको दायरामा तानिए कि तानिएनन्? सेरे चोर केपी चोर भन्ने ठाउँमा प्रचण्ड चोर किन भनेनन्? काठमाडौँ महानगरपालिकाभित्रको आन्दोलन थियो, बालेन चोर किन भनेनन्? कुलमान घिसिङ चोर किन भनेनन्? अथवा अरू कुनै निकायको जिम्मेवार व्यक्तिलाई सङ्केत गरेर चोर किन भनेनन्? किन शेरबहादुर देउवा र केपी ओलीप्रति त्यो आक्रोश व्यक्त भयो? उहाँहरूले बुझ्नु पर्यो नि त, आत्मसमीक्षा गर्नु पर्यो नि त। हामीले के गल्ती गरिरहेका छौँ? नेपाली काङ्ग्रेसमा प्रजातन्त्र छैन। हेर्नुहोस् न, शेरबहादुरले जे गरे पनि कानुनी दायरा, सीआईबीले बयान लिन तयार थियो आरजु राणालाई कैलाली टिकापुरको जग्गा प्रकरणमा र नक्कली भुटानी शरणार्थी प्रकरणमा सीआईबी तयार थियो बयान गराउनलाई। टपक्क टिपेर परराष्ट्र मन्त्री बनाउने योजनामा यिनीहरूको सम्झौता भयो। नेपाली काङ्ग्रेसको शेरबहादुर इतर पक्ष बोल्दैन। यही हो त प्रजातन्त्र। नेपाली काङ्ग्रेसभित्रको प्रजातान्त्रिक संस्कार यही हो। राजा रहनु र नरहनुमा कुनै फरक पर्दैन। मुख्य कुरा हो देशबाट सामन्तवादको अन्त्य भयो कि भएन, निरङ्कुशतावादको अन्त्य भयो कि भएन। नेपाली काङ्ग्रेस निरङ्कुशतावाद र सामन्तवादको दबदबामा छ। नेकपा एमाले पनि त्यही निरङ्कुशतावाद र सामन्तवादको दबावमा छ। हामीले देखिरहेछौँ दुवै पार्टीमा सामन्तवाद हाबी भइरहेको छ। राम्रो प्रस्ताव प्रचण्डबाट आइसकेपछि राम्रो तरिकाले, समझदारीपूर्ण तरिकाले 5 वर्षसम्म सरकार सञ्चालन गर्ने तरिकाले, आफूले गरेका प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्ने, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा तान्ने, त्यो आफ्नै पार्टीका नेताहरू किन नहुन्, यदि भ्रष्टाचार गरेका छन् भने उनीहरूलाई पनि कारवाहीको दायरामा तान्ने हिम्मत गर्नु पर्थ्यो। जसरी प्रचण्डले अघिल्लो पटक प्रधानमन्त्री भएको बेला उहाँले आफ्नै पार्टीका नेताहरू, आफ्नै पार्टीका नेताका छोराहरू कारवाहीको दायरामा तान्नुभयो। कृष्णबहादुर महरा, कृष्णबहादुर महराका छोरा, युद्धकालका सहयात्री रामबहादुर थापा बादलका छोरा, उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा, यिनीहरू कारवाहीको दायरामा तानिए कि तानिएनन्? प्रधानमन्त्रीको हैसियतमा पुष्पकमल दाहाल प्रचण्ड भएको बेला गरिएका यस्ता क्रियाकलापहरू निश्चित रूपमा जनताको बीचमा लोकप्रियता आर्जन गर्ने खालका क्रियाकलापहरू हुन्। यदि गल्ती गरेको छ भने आफ्नै परिवारको सदस्य होस् अथवा आफ्नै पार्टीको नेता किन नहोस्, प्रचण्डले छोडेन, प्रचण्डले कारवाही गरेरै छोड्यो। यो सन्देश त प्रचण्डले दिनुभयो नि, खोइ केपी ओलीले दिन सक्या? के दिन सक्नुभयो? ओम्नी प्रकरणमा भ्रष्टाचारमा कलङ्कित भएका पात्रहरूलाई कारवाही गर्न केले छेक्या छ केपी ओलीलाई? गिरिबन्धु टी स्टेट प्रकरणमा यदि केपी ओली आफै दोषी हुनुहुन्छ भने प्रश्न गर्नु पर्यो, यो कारणले मैले गरेको हुँ। यदि आफू दोषी हुनुहुन्न, आफूलाई कसैले भ्रमित गरेर आफू मार्फत गिरिबन्धु टी स्टेट प्रकरणमा शुभलाभ प्राप्त गर्ने कसैले दुष्कर्म गरेका छन् भने ती दुष्कर्म गर्नेहरूलाई कानुनको दायरामा तान्न केपी ओलीलाई केले छेक्या छ? गोकर्ण रिसोर्ट प्रकरण भनौँ, यति प्रकरण भनौँ, ती प्रकरणमा केपी ओली यदि निर्दोष हुनुहुन्छ भने उहाँले आफ्नै पार्टीभित्रका नेताहरूलाई चोख्याएर किन छाता ओढाउनु परेछ? किन ती दोषीहरूलाई संरक्षण गर्नु परेछ? अहिले प्रधानमन्त्री भएको बेला उहाँले गरेर देखाउनु पर्ने यी कामहरू हुन्। यी कामहरू किन गर्न नसक्ने प्रश्न उठेको छ नि त। यही प्रश्न एकै पटक झटारोको रूपमा टुँडीखेलबाट विस्फोट भएको हो। केपी चोर देश छोड भनेर, सेरे चोर देश छोड भनेर। नत्र राम्रा काम गरे भए त केपी ओली जिन्दाबाद, केपी ओलीको जय होस्, प्रधानमन्त्रीको जय होस् भन्नु पर्ने,
केपी I love you भन्ने नारा त बस्दै कुनै बेला।
आउनु पर्ने हो। त्यो पार्टी पङ्क्तिलाई मात्र आफ्नो परिवार सम्झने, पार्टी पङ्क्तिभित्रबाट भए गरेका भ्रष्टाचारहरूलाई छाता ओढाउने, संरक्षण गराउने प्रवृत्तिले नेतृत्व लोकप्रिय बन्न सक्दैन, भ्रष्टाचार निर्मूल हुन सक्दैन। फेरि ट्रान्सपेरेन्सी इन्टरनेसनलले अर्को वर्षको प्रतिवेदनमा लेख्छ, पक्कै लेख्छ, सर्वाधिक भ्रष्ट सरकार नेपालको केपी ओली नेतृत्वको सरकार भनेर।
जस्तो अहिले वर्तमान अवस्थामा नेपाली जनताहरूको एकतर्फ विरोध छ भने अर्कोतर्फ प्रचण्ड र केपी ओलीको एक किसिमको द्वन्द्व बढेको देखिएको छ। सधैँ जस्तो प्रेममा रहने प्रचण्ड र केपी ओली बेला बेलामा फुटको कारण या झैझगडाको कारण त्यसले ठुलै विद्रोह एक किसिमको निम्त्याउने गरेको देखिएको छ, चाहे हिजो होस् चाहे आज होस्। सदनमा हिजो संविधानले नै जनयुद्ध या जनआन्दोलन सशस्त्र सङ्घर्ष स्वीकार गरेको कुरालाई आज एमाले या एमालेका केही शीर्षस्थ नेताहरूले त्यसलाई हिंसा, त्यसलाई हत्याको नाम दिइसके पछाडि एक किसिमले संसद तात्यो। त्यो भइसके पछाडि प्रचण्डले प्रतिवाद गर्दै भन्नुभयो कि आज तपाईँहरू जसरी निरङ्कुश बन्नु भएको छ, भ्रष्ट र बिचौलिया कारण यो सरकार बनाउनु भएको छ, भोलि जनताले तपाईँहरूलाई बङ्गलादेश शैलीमा हेर्लान् है भन्दै गर्दा ओलीको प्रतिवाद रह्यो। मैले 17,000 मारेर आएको हो र म डराउनु पर्ने, मैले मान्छे काटेर आएको हो र भनेर उहाँले भन्नुभयो। म केपी ओलीलाई प्रचण्डले एक राउन्ड किक के दिएको थिएँ, उहाँ रन्थनिएर बौलाउन थाल्नुभयो भन्नुभयो। यी यावत कुराहरूले के देखिन्छ सर? अब देशमा जस्तो किसिमको सङ्कट पनि आउन सक्ने अवस्था देखिने हो कि?
होइन, यही किसिमबाट अकर्मण्यतापूर्ण क्रियाकलापहरू गर्दै जाने र एकले अर्कालाई दोषारोपण मात्र गर्ने हो भनेपछि तपाईँले भने जस्तै अवस्था नआउला भन्न सक्दैन। अथवा प्रधानमन्त्री केपी ओलीले जुन आरोपित गरिरहनु भएको छ प्रचण्डलाई, ती आरोपहरूलाई उहाँले पुष्टि गर्ने ठाउँ कतै पनि छैन। सबभन्दा पहिले त 10 वर्षसम्म उथल पुथलकारी जो जनयुद्ध भयो त्यो जनयुद्धका दौरानमा 17,000 नेपाली जनता मारिए भन्ने एउटा भाष्य निर्माण गरिएको छ। त्यो 17,000 नेपाली जनता मारिनुमा अथवा जनयुद्ध हिंसात्मक मोडतर्फ जानुमा सबभन्दा बढी जिम्मेवार को छ? प्रचण्डहरू जिम्मेवार हो कि केपी ओली, शेरबहादुर देउवाहरू जिम्मेवार हो? यो विषयको इमान्दारिता साथ विश्लेषण गरौँ त। पहिला प्रचण्डहरूले 40 बुँदे मागपत्र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको टेबलमा लगेर राख्नु भएको हो। होइन भने होइन भनौँ, हो भने हो भनौँ, होइन भन्ने ठाउँ छैन। 40 बुँदे मागपत्र शेरबहादुर देउवाको टेबलमा राखिएकै हो।
हो,
त्यो 40 बुँदे मागपत्रमा हिंसामा जाँदैछौँ भन्ने सङ्केत थियो कि थिएन?
प्रश्न
थिएन। ती मागहरू हिंसा लक्षित मागहरू थिए कि थिएनन्?
थिएन,
अनि ती मागहरूलाई सम्बोधन गर्दा कतैबाट हिंसा हुने सम्भावना थियो?
थिएन।
थिएन। किन ती मागहरू सम्बोधन गरिएनन् त? सम्बोधन नगरिएपछि आन्दोलनतर्फ जानु स्वाभाविक हो। आन्दोलनलाई दमन गरेपछि त्यो दमनको प्रतिरोध हुनु स्वाभाविक हो। दमनको प्रतिरोध हुन्छ, दमनको प्रतिरोध विस्फोट हुँदै जाने क्रममा सत्ता पक्षबाट जति दमन भयो त्यति विस्फोट हुँदै जान्छ आन्दोलन पनि। सत्ता पक्ष जिम्मेवार हो कि होइन? हिंसात्मक आन्दोलनका केही छिटफुट घटनाहरू हुँदा बित्तिकै राज्य पक्ष जिम्मेवार बन्नुपर्ने हो कि होइन? त्यो बेला युद्धरत पक्षलाई अथवा विद्रोही पक्षलाई शान्ति प्रक्रियामा ल्याउने जिम्मेवारी कसको थियो? 10 वर्षसम्म हिंसात्मक युद्धलाई अगाडि बढाउने काम कसले गर्यो? प्रचण्डहरूले गरे हो कि सत्ता पक्षले गरेको? त्यो अवस्थामा त सत्ता पक्षले नै गरेको। प्रहरीलाई किन सेराटु भनेर किन सञ्चालन गरियो? सर्च एन्ड डिस्ट्रोय भनेर प्रहरीलाई किन सञ्चालन गरियो? घर घरबाट माओवादीको नाममा निर्दोष मानिसहरूलाई थुत्दै र मार्दै किन गरियो?
टाउको मूल्य तोकियो।
टाउको मूल्य किन तोकियो? देशमा सङ्कटकाल किन लागू गरियो? सेना परिचालन किन गरियो? सशस्त्र प्रहरी बल किन गठन गरियो? यी गतिविधिहरू कसले गरे? प्रचण्ड बाबुरामहरूले गरेका हुन् कि शेरबहादुर देउवा केपी ओलीहरूले गरेका हुन् कि राजा ज्ञानेन्द्र वीरेन्द्रहरूले गरेका हुन्? समीक्षा आफै गर्नुहोस्।
जस्तो राजाहरूको नाम लिइहाल्नुभयो, हिजो ज्ञानेचोर देशचोर वीरेचोर देशचोर भनेर नारा लगाएर सत्तामा पुगेका उनीहरू आज उनीहरूको विरुद्धमा नारा लगाउँदा लगेर थुन्ने पिट्ने, उही पहिलाको कानुन थियो अरे कुनै बेलामा चाहिँ चोरको हात काट्ने, बढी बोल्नेको जिब्रोमा करेन्ट लगाइदिने या जिब्रो काटिदिने, त्यो प्रवृत्तिमा त उहाँहरू आउनु भएको छ। जस्तो यो हेर्दै गर्दाखेरि चाहिँ हिजो आज कन्डिसनमा जस्तो काङ्ग्रेसले या एमाले घरिघरि बेला बेलामा आउँछन् कि 47-46 सालको संविधानै ठिक थियो भन्ने किसिमका कुराहरू उनीहरूबाट जुन किसिमले सुनिन्छन्, अझै पनि या राजतन्त्रको अवशेषहरू त बाँकी छैन काङ्ग्रेस एमालेमा भन्ने किसिमका भाष्य पनि देखिन थालेका छन्।
हेर्नुहोस्, एउटा कुरा हामी इतिहासतर्फ पनि फर्केर हेर्नुपर्छ। पञ्चायती व्यवस्थालाई पनि पञ्चायती प्रजातन्त्र भनिन्थ्यो। अहिलेको व्यवस्थालाई लोकतान्त्रिक गणतन्त्र अथवा गणतन्त्रात्मक लोकतन्त्र भनिए जस्तै पञ्चायती व्यवस्थालाई पनि पञ्चायती प्रजातन्त्र भनिन्थ्यो। पञ्चायती व्यवस्थाको विरोध नगरेर, राज संस्थाको विरोध नगरेर सबै चिज लेख्ने छुट थियो। प्रधानमन्त्रीको विरोध गर्न पनि पाइन्थ्यो, मन्त्रीहरूको विरोध गर्न पनि पाइन्थ्यो, सरकारले गरेका जेसुकै कामहरू ती कामहरूको विरोधमा लेख्न, बोल्न, भाषण गर्न, र्याली गर्न जे पनि पाइन्थ्यो, नपाइने होइन, पाइन्थ्यो। प्रतिबन्धित लेखेर नेपाली काङ्ग्रेसको नामबाट लेख्न, बोल्न, विज्ञप्ति जारी गर्न पाइन्थ्यो। त्यो पञ्चायती प्रजातन्त्र आफ्नै तरिकाको प्रजातन्त्र थियो। अर्थात् त्यो प्रजातन्त्रमा दुईटा कुरा मात्रै निषेध थिए। एउटा पञ्चायती व्यवस्थाको विरोध गर्न पाइएन, तैपनि पञ्चायती व्यवस्थाको फाटफुट्ट विरोध गरिन्थ्यो, विरोधै गर्न नपाइएको होइन।
तर आज त पाइँदैन।
राज संस्थाको विरुद्धमा लेख्न बोल्न पाइँदैन थियो। श्री 5 को सरकार लेख्ने ठाउँमा 5 छुट्यो अथवा को छुट्यो अथवा सरकार छुट्यो, कुनै शब्द छुट्यो भनेपछि श्री 5 सरकार भयो, श्री को सरकार भयो भनेपछि पनि राजकाज मुद्दा लाग्दथ्यो। त्यो बेला यसलाई अभिव्यक्ति स्वतन्त्रतामा अंकुश, निरङ्कुश तन्त्र भनेर हामीले विरोध गर्थ्यौं। म पनि त्यो विरोध गर्ने मध्येको एउटा पंक्तिमा थिएँ। तर स्वतन्त्रता आयो, यसलाई गणतन्त्र आयो भनौँ, राजतन्त्र गयो, गणतन्त्र आयो, गणतन्त्रात्मक लोकतन्त्र छ अहिले। गणतन्त्रात्मक लोकतन्त्रमा भ्रष्टाचार गर्ने नेताहरूलाई गाली गरेर लेख्न पाइने, यी नेताहरूको विरुद्धमा नाराबाजी गर्न पाइने कि नपाइने? युवाहरूले टुडी खेलबाट गरेको त त्यही हो नि त।
तर नपाइने अवस्था बन्यो आज।
यदि गर्न पाइँदैन भने पञ्चायत कालको राजतन्त्र र अहिलेको गणतन्त्रमा अथवा अहिलेको यो नेतातन्त्र, शेरबहादुर र केपी ओली तन्त्र भन्छु म, यो दुईटाको तन्त्र हो कि नै हो? प्रष्ट रूपमा बुझिएको कुरा हो। यी दुईटाले जति भ्रष्टहरूलाई मन्त्री बनाउन चाहे ती सबै मन्त्री भएका छन्। यी दुईटाले जति भ्रष्टाचारीहरूलाई बचाउन चाहे ती सबै भ्रष्टाचारीहरू बचेका छन्। यी दुईटाले कुनै दोषै नभएका व्यक्तिलाई पनि भ्रष्टाचारमा छानबिन गर्ने नाममा नौटङ्की गरिरहेका छन्, गर्न पाइरहेका छन्। त्यसकारण शेरबहादुर तन्त्र र केपी ओली तन्त्रको रूपमा यो गणतन्त्रलाई रूपान्तरित गरेका छन् यिनीहरूले। त्यसकारण यो तन्त्र कुनै पनि बेला ढल्न सक्ने अवस्था हुन्छ। यही ढङ्गबाट शासन सञ्चालन गर्दै जाने हो भनेदेखि यसलाई जनताले लोकतान्त्रिक गणतन्त्रको रूपमा स्वीकार गर्न सक्ने अवस्था छैन,
सक्ने अवस्था छैन।
कुनै हालतमा स्वीकार।
जनता जुनसुकै बेला प्रतिकारमा उत्रिन सक्छन् अब।
अनि प्रतिकारमा उत्रिसकेका छन्। केपी चोर, देश चोर, सेरे चोर, देश चोर भनेर उनीहरूकै अगाडि सैनिक घेराबन्दीमा, प्रहरीको घेराबन्दीमा नारा लाग्यो। योभन्दा के भन्ने? यो त राम्रो राम्रो चुनौती हो त, यो त सन्देशमूलक चुनौती हो। यो सच्यौ सच्यौ तिमीहरू
तर उनीहरूलाई त बदमास भनियो, उनीहरूलाई त बदमास भनियो जसले नारा लगाए उनीहरूलाई अराजक भनियो।
आफूले गरेका अराजकतापूर्ण क्रियाकलापहरू देखिँदैन नि त। हरेक मानिसको एउटा सबभन्दा कमजोरी त्यही हुन्छ के, आफूले गरेका जुनसुकै पनि गल्ती कमजोरीहरू देखिँदैन। शेरबहादुर देउवाले अहिले आरजु राणालाई परराष्ट्र मन्त्री बनाइदिनु भएको छ। नेपाली काङ्ग्रेसको कित्ताले कसैले मन पराएको छैन। केपी ओलीको प्रशंसकहरू बाहेक, जो शेरबहादुर देउवाको प्रशंसकहरू बाहेक शेरबहादुर इतरका जति पनि नेपाली काङ्ग्रेसभित्रका नेताहरू छन् उनीहरूलाई त मन परेको छैन नि। तर तै चुप मै चुप छन्। यो निरङ्कुशता हो कि होइन? यो सामन्तवाद हो कि होइन? नेपाली काङ्ग्रेस सामन्तवादबाट घिस्रिएको छ। नेपाली काङ्ग्रेसमा प्रजातन्त्र छैन। हेर्नुहोस् न, शेरबहादुरले जे गरे पनि कानुनी दायरा, सीआईबीले बयान लिन तयार थियो आरजु राणालाई। कैलाली टिकापुरको जग्गा प्रकरणमा र नक्कली भुटानी शरणार्थी प्रकरणमा सीआईबी तयार थियो बयान गराउनलाई। टपक्क टिपेर परराष्ट्र मन्त्री बनाउने योजनामा यिनीहरूको सम्झौता भयो। नेपाली काङ्ग्रेसको शेरबहादुर इतर पक्ष बोल्दैन। यही हो त प्रजातन्त्र। नेपाली काङ्ग्रेसभित्रको प्रजातान्त्रिक संस्कार यही हो। बीपी कोइरालाले परिकल्पना गरेको, बीपी कोइरालाले हुर्काएको नेपाली काङ्ग्रेसभित्रको प्रजातन्त्र यही हो। त्यही किसिमबाट केपी ओलीको नेकपा एमाले भित्रको जनवाद हेर्नुहोस्, जनताको बहुदलीय जनवाद, आफू विरुद्ध मत राख्ने जो कसैलाई पनि घोक्रे ठ्याक, पार्टीमा नो एन्ट्री, यो अवस्थाबाट नेकपा एमाले गुज्रिँदैछ। भनेपछि यी दुईटा पार्टीहरूको, यी दुई पार्टीका दुई नेताहरूको तन्त्रको रूपमा यसलाई विकसित गराइरहेका छन्। मदन भण्डारीले भन्नुभएको थियो नि, निकै चर्चित अडियो भाइरल छ त, राजा रहनु र नरहनुमा कुनै फरक पर्दैन, मुख्य कुरा हो देशबाट सामन्तवादको अन्त्य भयो कि भएन, निरङ्कुशतावादको अन्त्य भयो कि भएन। नेपाली काङ्ग्रेस निरङ्कुशतावाद र सामन्तवादको दबदबामा छ, नेकपा एमाले पनि त्यही निरङ्कुशतावाद र सामन्तवादको दबावमा छ। हामीले देखिरहेछौँ दुवै पार्टीमा सामन्तवाद हाबी भइरहेको छ, दुवै पार्टीमा निरङ्कुशतावाद हाबी भइरहेको छ। अनि यसलाई लोकतान्त्रिक गणतन्त्र भनेर के गर्ने?
आज
जनता जनता रमाउने ठाउँ कहाँ रह्यो?
10 वर्ष सशस्त्र जनयुद्धले ल्याएको आर्जेको जुन गणतन्त्र छ, जुन 72 सालमा बनेको संविधान छ, त्यो संविधानको प्रमुख कारक प्रचण्डलाई नै उनीहरूले आज गणतन्त्रमा चाहिँ प्रचण्ड नै छैन किसिमको जुन व्यवहार देखाइरहेका छन्। यदि भोलिको दिनमा माओवादीले घोषणा गरे अनुसार चाहिँ सडकमा माओवादी पनि उत्रियो या अन्य सम्पूर्ण राष्ट्रवादीहरू उत्रिए, जनताहरू उत्रिए, माओवादीले सडक आन्दोलन गर्छौँ भनिसकेको छ, उत्रिए या सम्पूर्ण राष्ट्रवादीहरू उत्रिएको खण्डमा त्यो बेलामा चाहिँ के हुन सक्छ? यी सिंहदरबार, यी बालुवाटारहरू, यी संसद भवनहरू जनताले यदि घेर्न थाल्यो भने, त्यहाँका प्रहरीसँग प्रतिवाद गर्न थाल्यो भने भोलिको दिनमा प्रहरीले नै बाटो खुल्ला छोडिदिनु पर्ने अवस्था आउन सक्ला कि नसक्ला?
निसन्देह आउँछ। अवस्था कसरी हामी मूल्याङ्कन विश्लेषण गरौँ भन्नुहुन्छ भने 10 वर्षे सशस्त्र जनयुद्ध भयो, त्यही जनयुद्धको बलबाट जनआन्दोलन पनि सुरुवात गरियो, नत्र त नेताहरू सबै जेलभित्र थिए नि त। त्यही जनयुद्धको बलबाट नेताहरू जेलबाट बाहिरिने अवस्था आयो। हामी सबैले देखेको, बुझेको, जानेको, अनुभव गरेको, भोगेको विषय हो यो।
हो।
त केपी ओलीहरूले, शेरबहादुर देउवाहरूले, माधव नेपालहरूले सबैले महसुस गरेको कुरा हो यो। सबै दलका नेताहरूले यो भोग्नुभयो। यो पक्षलाई त अस्वीकार गर्न सकिँदैन नि त। त प्रष्ट रूपमा भन्न सकिन्छ कि जनयुद्धकै धक्काबाट गणतन्त्र आएको हो, यसमा कुनै विवाद छैन। त गणतन्त्रलाई गणतन्त्रकै रूपमा अगाडि बढ्न दिनु पर्दथ्यो, दिइएन,
तर आजै गणतन्त्रमा बसेर मान्छे काटेर आएको र भन्ने जुन अभिव्यक्ति आइरहेको
दिइएन, दिइएन। यसकारण आयो यो अभिव्यक्ति कि प्रचण्डजीहरूले, बाबुरामजीहरूले सबैभन्दा ठुलो गल्ती के गर्नुभयो भनेपछि शान्ति प्रक्रियामा आफू आफ्नो पार्टीलाई रूपान्तरित गर्दै गर्दा उहाँहरू एमालेकरण हामी हुँदैनौँ, हामी एमालेकरण हुँदैनौँ भन्दा भन्दै भन्दा भन्दै जे हुँदैनौँ भन्दै आउनुभयो त्यही भएर जानुभयो कि उहाँहरू बिग्रेको त्यहीबाट हो। यदि प्रचण्डजीहरू एमालेकरण नभइदिएको भए, यदि प्रचण्डजीहरू काङ्ग्रेसीकरण नभइदिएको भए अहिले काङ्ग्रेस र एमालेको हातमा देशको सम्पूर्ण बागडोर जाने थिएन। तपाईँको जुन बेला राजा ज्ञानेन्द्रले यी काङ्ग्रेस र एमालेका नेताहरूलाई जेलमा थुनेका थिए नि, त्यो बेला त माओवादी शक्ति त युद्धमा थियो, खुच्चिङ गरेका थिए नेपाली जनताले। नेपाली जनता आक्रोशित को प्रति थिए? राजाले चालेको कदमका विरुद्धमा गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल लगायतका नेताहरू अथवा काङ्ग्रेस र नेकपा एमालेका नेता कार्यकर्ताहरू सडकमा 100 जना भन्दा बढी उपस्थित हुन सक्नुहुन्न थियो, उपस्थिति नै आउँदैन थियो। जनता त्यति आजेत भएका थिए, यी दुवै पार्टीभित्रका कार्यकर्ताहरू त्यति दिक्क भएका थिए।
भनेको त्यो बेलामा राजासँग भन्दा बढी उनीहरूसँग दिगदार भइसकेका थिए।
निश्चित रूपमा राजाले यी राजनीतिक दलका नेताहरूलाई किनाराकृत गरेर शेरबहादुर देउवालाई दुई दुई पटक असक्षम घोषित गरेर प्रधानमन्त्रीबाट च्युत गरेर जब राजा ज्ञानेन्द्रले सत्ता लिएका थिए, राजा ज्ञानेन्द्र लोकप्रिय राजा त थिएनन्। उनीलाई त एक किसिमबाट आफ्ना दाईको वंश विनाश गर्यो भन्ने आरोपसम्म पनि खेपिरहेका थिए त्यो अवस्थामा। तथापि उनले अस्वीकार गर्दै आएको कुरो पुष्टि हुन नसकेको कुरा हो। दरबार हत्याकाण्डमा कसको हात थियो भन्ने कुरा अझै पुष्टि हुन सकिरहेको छैन। तर आरोप त त्यो लागिरहेको थियो नि त ज्ञानेन्द्रलाई। त्यो आरोप लाग्दा लाग्दैको अवस्थामा पनि राजनीतिक शक्तिको बागडोर आफ्नो हातमा लिए उनले। त्यो अवस्थामा पनि जनताले घर घरमा दीपावली बालेर राजाको कदमको स्वागत गरेका थिए। त्यो बेला माओवादी पक्ष जंगलमा थियो भनौँ, युद्धमै थियो। यिनीहरू जेलमा गइसकेका थिए, नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू। त त्यो अवस्थामा माओवादी शक्तिले, जनयुद्धरत शक्तिले यी 7 राजनीतिक दल भनेर भनिन्छ त्यो बेलाका, यिनीहरूलाई साथ नदिएको भए, यिनीहरूसँग सम्झौता नगरेको भए, राजतन्त्रका विरुद्धमा यिनीहरूसँग सहकार्य गरेर आन्दोलित हुने समझदारी नबनाएको भए यिनीहरूको हालत के हुन्थ्यो? नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्तामा पुग्थे। अर्को कुरो, माओवादी शक्तिले पनि आफ्नो पार्टीलाई एमालेकरण अथवा काङ्ग्रेसीकरण गर्नुपर्ने अवस्था आउने थिएन। त्यही सम्झौताले, त्यही 12 बुँदे सम्झौताले नै नेकपा माओवादीलाई अथवा अहिलेको नेकपा माओवादी केन्द्रलाई एमालेकरण गर्यो, काङ्ग्रेसीकरण गर्यो। यहीबाट भयो के गल्ती, गल्ती भएकै यिनीहरूबाट हो। यो गल्ती नगरिदिएको भए निश्चित रूपमा परिवर्तन जो आएको थियो, जो गणतन्त्र आएको थियो, जो नयाँ संविधान बनेको थियो, समाजवादको परिकल्पना गरेर संविधान निर्माण भएको थियो, यो सबैलाई सम्बोधन गर्न, यो सबैलाई पछ्याउन संविधानले परिकल्पना गरेको गन्तव्य समाजवाद। संविधानका धारा 31 देखि धारा 41 सम्म हामी अध्ययन गरौँ, सरस्वती ती 10वटा धारालाई मात्र कार्यान्वयन गराउन अगाडि बढ्ने हो सरकार भनेपछि देश समाजवादतर्फ अगाडि बढ्छ। देश समाजवादतर्फ अगाडि बढ्ने भनेको देशमा रोजगारी सृजना हुन्छ, उपभोग्य वस्तुहरूको उत्पादन सुरु हुन्छ, देश कृषिमा आत्मनिर्भर बन्न सक्छ। आत्मनिर्भर बन्ने मात्र होइन, कृषि उत्पादन निर्यात गर्न सक्ने हैसियतमा देशलाई अगाडि बढाउन सकिन्छ। त त्यो गन्तव्यतर्फ देश छैन, तर संविधानले परिकल्पना गरेको त यही हो नि त। यो परिस्थितिको सृजना केले गर्यो? नेकपा माओवादीको नेतृत्वले गरेको गल्तीले गर्दा। त्यो गल्ती भनेको के हो? फेरि पनि म दोहोऱ्याउँछु, नेकपा माओवादीको नेतृत्वले आफूहरूलाई एमालेकरण गर्नु, काङ्ग्रेसीकरण गर्नु, कि त काङ्ग्रेससँग मिलेर सत्ता, कि त नेकपा एमालेसँग मिलेर सत्ता, यो प्रवृत्तिले गर्दा माओवादी केन्द्रको शक्ति पनि स्खलित हुँदै गयो, कमजोर हुँदै गयो र यिनीहरूको सहयोग बिना, यिनीहरूको सहमति बिना, यिनीहरूको समर्थन बिना माओवादी सत्तामा जान सक्ने अवस्था भएन, जसको कारणले गर्दाखेरि समग्रमा देशै एमालेकरण र काङ्ग्रेसीकरण भयो। अहिले जनतामा असन्तुष्टि बढेको कारण त यही हो नि त। फेरि सेरे चोर, केपी चोर भन्ने ठाउँमा प्रचण्ड चोर किन भनेनन्? काठमाडौँ महानगरपालिकाभित्रको आन्दोलन थियो, बालेन चोर किन भनेनन्? कुलमान घिसिङ चोर किन भनेनन्? अथवा अरू कुनै निकायको जिम्मेवार व्यक्तिलाई सङ्केत गरेर चोर किन भनेनन्? किन शेरबहादुर देउवा र केपी ओलीप्रति त्यो आक्रोश व्यक्त भयो? उहाँहरूले बुझ्नु पर्यो नि त, आत्मसमीक्षा गर्नु पर्यो नि त। हामीले के गल्ती गरिरहेका छौँ? हाम्रो गल्तीले ल्याएको यो निराशा हो, हामीले हाम्रै गल्तीबाट विकसित भएको यो आक्रोश हो। यो आक्रोशलाई बढ्न दिन हुँदैन। यो आक्रोशलाई बढ्न दियो भने ठिकै त हो। निवर्तमान प्रधानमन्त्री प्रचण्डले संसदको रोस्टममै उभिएर बोल्नुभएको थियो, तपाईँहरूको क्रियाकलापले हाम्रो देशलाई श्रीलङ्का र बङ्गलादेश बनाउन तर्फ लैजाने हो कि भन्ने खतरा सङ्केत भइरहेको छ। के गल्ती बोले र प्रचण्डले? ठिकै बोले नि त। शेरबहादुर र केपी ओलीको क्रियाकलाप जुन किसिमबाट अगाडि बढिरहेको छ, यो क्रियाकलापले त यो देशलाई श्रीलङ्का र बङ्गलादेश बनाउँछ बनाउँछ, फरकै छैन, कसैले रोकेर रोकिन्न। अझ प्रचण्डलाई घचेट्न खोज्ने, बालेनलाई घचेट्न खोज्ने, रवि लामिछानेलाई घचेट्न खोज्ने, कुलमान घिसिङलाई घचेट्न खोज्ने, जो जो पात्रहरूले अलिकति केही राम्रो काम गर्न खोजेका हुन् उनीहरूलाई नै लखेट्न खोज्ने, यो प्रवृत्तिले जनतामा आक्रोश पैदा हुँदैन, असन्तुष्टि पैदा हुँदैन, निराशा पैदा हुँदैन। अनि निराशा विस्फोट हुन्छ। विस्फोट भयो भने बङ्गलादेशबाट शेख हसिना भाग्या जस्तै गरेर भाग्न पर्छ हाम्रो देशका नेताहरू पनि।
त्यो अवस्था विकसित हुन सक्छ। हस् त, यहाँको समय र सान्दर्भिक सहयोगलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।